पूर्व राजालाई मैले कुनै महत्त्व दिएको पनि छैन। उनले बोले, मानिसहरूले प्रतिक्रिया दिइराखेका छन्, किनभने इतिहासको बाट धेरै अगाडि बढिसक्यो, जनताको चेतना, आन्दोलन, परिस्थिति धेरै अगाडि बढ्यो। उनले अब कसैले उनलाई बोल्न लगाएका होलान्, जसले स्वार्थ सिद्ध उनीहरूले नजिक बसेर केही पाउला भन्ठानेर बढाएका होलान्, त्यसको केही अर्थ छैन। र यो देशमा फेरि राजतन्त्र फर्किने भन्ने कुरा असम्भव।
तिते करेला रोपेर स्याउ फल्छ र फल्दैन नि। हामी नेपाली जनता चाहिँ तिते करेला रोपेर स्याउ फलाउने अभियानमा छन्। यो देशमा पुष्पकमल दाहालको लक्ष्य भनेको के हो भने यो देश सिक्किम बनाउने, यो देशमा यो अवस्था ल्याउने कोही मान्छे हो भने यो हो पुष्पकमल दाहाल। यसका जम्मै नाता गोता भारतीय छन्, यसका सम्धिदेखि लिएर जम्मै ज्वाइँ छोरी जम्मै भारतीय हुन्। 63 सालदेखि हरेक सत्तामा माओवादी छ, कहिले काङ्ग्रेससित मिल्छ, कहिले एमालेसित मिल्छ। सिक्किम नबनाइकन त्यो बन्दुकको ज्याला पुग्दैन। म चाहिँ के देख्दैछु भने 1-1.5 महिनासम्म मात्रै हो यिनीहरूले शासनमा बस्ने, आफै भाग्छन्। केपी शर्मा ओलीलाई भेट नपढ चाहिँ निम्ता नदिनु, शेरबहादुरलाई टिकट काटिसकेको टिकट तिमी नआऊ, ग्रे लिस्टवाला अब आउने हो नि, अपराधीवाला सब पैसा भ्रष्टाचारी हुन्, रोकिदियो। परराष्ट्र मन्त्रीलाई कसैले भेटेन, अब बुझ्नु होइन कुरो। हिजो प्रचण्डलाई कसले उकासेर मान्छे मार्न थालेको थियो? प्रचण्डका मकैका बोटमा त ती बन्दुक र बम त फलेनन्। राजाले त अब उहाँको बल त जनताका कोटमा छ, सडकमा उत्रिने चाहिँ उहाँको कार्यक्रम आएको छ। कोदो रोपेपछि धान फल्छ? नेपालको सत्तामा विदेशीले ल्याएर अपराधी राखिदिने, अनि त्यो अपराधी कोदो रोपेर चाहिँ धान फलेन भनेर प्रतिबन्धन दिने। छिमेकीको घर डढिसकेपछि त्यो आगो आफ्नै घरमा सर्किन्छ। सोनिया गान्धीले माओवादीलाई 10 वर्ष चाहिँ तपाईँको आतङ्ककारीलाई पालेर बन्दुक र बम दिएपछि नेपाल त खरानी भयो। अहिले त्यो आगो भारततिर सल्को। अहिले भारतका पूर्व सेनापतिहरू यहाँ नेपालमा चाहिँ किन आए भने, ए नेपाल भारत मेरो जोगाइदेऊ न तिमीले, झिँगा पछाडि लागेपछि त रसनमा पुगिन्छ, मौरीका पछाडि लागेन। राजा ज्ञानेन्द्रले के गलत गरे त? नेपालका टुकुचा बाहेक कुनै नदी नाला बाँकी छैन। 17,000 मार्ने मान्छे चाहिँ महान नेता, राजाले 17 जना मार्दा लैजाऊ, तिम्रो व्यवस्था मलाई चाहिएन। जनताद्वारा भए दरबार दह्रो हुन्छ, जनताद्वारा हुनको लागि अधिकार दिनु पर्यो नि त जनताको। कमल थापाको चेला होइन अहिले राप्रपामा भएका मान्छे, त्यहाँ भएका मान्छे अहिले सदाका लागि राजा डुबाउनलाई जनमत भन्न थालेछन्। ठोरीमा जन्मेका रामलाई ल्याएर प्रधानमन्त्री बनाइदिनुहोस्, केपी शर्मा ओली र प्रचण्डभन्दा बढी भ्रष्ट हुन्छ। सिङ्गापुर बनाइदिन्छु, स्विजरल्यान्ड बनाइदिन्छु भनेर झुट कुरा भए पनि एजेन्डा त दिए नि। राजाले पनि त्यस्तै एजेन्डा भन्नुपर्छ। खोलामा गीत गाएर हुँदैन, त्यो खोला गीत कसले सुन्छ र? पोखराबाट नेपालमा राजनीति परिवर्तन हुन्छ त? परिवर्तन हुन्छ काठमाडौँमा। राजा पोखरा गएका कारणले एकदम राप्रपा पनि पोखरामै आमसभा गर्ने, दुर्गा प्रसाई पनि पोखरामै आमसभा गर्ने। अब यो व्यवस्थामा ऐन चाहिँ बनाइदिए, अब शेरबहादुरको सम्पत्ति कसले छानबिन गर्ने? अनि केपी शर्मा ओलीको सम्पत्ति कसले छानबिन गर्ने? प्रचण्डको सम्पत्ति कसले छानबिन गर्ने? यो जुन ग्रे लिस्ट भनेको छ यो अब ब्ल्याकतिर जान्छ। शेरबहादुर माधव नेपाल र केपीको सम्पत्ति छानबिन गर्ने यो व्यवस्थामा हिम्मत छ?
दर्शकबिन स्वागत गर्न चाहन्छु एभरेस्ट नेपालमा। समसामयिक राजनीतिका विविध विषयवस्तुबारेमा कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने। सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
पूर्व राजा ज्ञानेन्द्र शाहले जे खालको सन्देश प्रवाह गरे तत्पश्चात राजनीतिक दल र सरकारलाई इभन संसदमा पनि उनी भारी पर्दै गएको परिस्थिति छ। प्रचण्डले के भन्नुभयो भने पूर्व राजालाई कसैले उक्साएर बोल्न लगाए भन्नुभयो। के तपाईँहरूले राजा चाहिन्छ भनिराख्नु भएको थियो, उक्साएर बोल्न लगाउनु भएको हो?
अब हिजो प्रचण्डलाई कसले उकासेर मान्छे मार्न थालेको थियो? प्रचण्डका आफ्नो बुताका त होइन, प्रचण्डका मकैका बोटमा त ती बन्दुक र बम त फलेनन्। यो आम नेपाली जनताले उकासे राजालाई। देशभरि जहाँ जहाँ राजा जान्छन् आम जनता। अहिले तपाईँभन्दा अगाडि एकजना तनहुँबाट आउनुभएको थियो, उहाँ पनि ए कसरी ल्याउने राजा, मैले कसरी सहयोग गर्नुपर्छ, यिनीहरूले त खाए सिद्ध्याए, देशै सिद्धिने भयो भन्ने उनी चिन्ता गर्न तनहुँबाट यहाँ आए भेट्न। त्यस्तो चिन्ता छ। यस्तो कुरो त उता हजारौँको सङ्ख्यामा राजालाई सूचना पुगे। अनि सूचना पुगेपछि राजाले पनि होइन त अब जनतैले साथ दिन्छन् भने मैले जनताको भनाइ बमोजिम किन केही नबोल्ने, केही नगर्ने, केही गर्दिनँ केही गर्दिनँ भन्छन् भनेर उहाँले नेपाली जनताको उक्सावटमा, नेपाली जनताको भावना बमोजिम उहाँले मलाई साथ देऊ न त, तिमी देश डुबो, भ्रष्टाचारीले भ्रष्टाचार गरे, हामीलाई अन्याय भयो, अत्याचार भयो, हाम्रा छोरा नाति अरबमा गएर रोजगारी गर्न परू भन्ने हो भने आऊ साथ देऊ। राजाले त अब उहाँको बल त जनताका कोटमा छ, जनता कति आउँछन् त? अब राजैले भन्नुहोस् न, पर्सि 19 गते 3 बजे पोखराको गणेश मन्दिरदेखि उहाँ बिन्दवासिनीसम्म पैदल यात्रामा हुनुहुन्छ।
अब राजा सडकमा पनि उत्रे।
सडकमा उत्रिने चाहिँ उहाँको कार्यक्रम आएको छ। अब त्यो कार्यक्रममा त्यो 19 गतेको 3 बजेदेखिको कार्यक्रममा बिन्दवासिनी जान मैले सोद्धा कति छ भन्दा 3 किलोमिटर छ अरे त्यो ठाउँ। 3 किलोमिटर राजा सडकमा पैदल यात्रा गर्ने। अब देशभरिबाट राजा चाहिन्छ र यो व्यवस्था फ्याँक्ने भन्ने को को मान्छे आउँछन् त हेरौँ न त। जनता चाहिँ अरूले ल्याइदिएर मात्रै खाने, आफू केही नगर्ने। अनि पहिले त जनता जाग्नु पऱ्यो, अनि राजाले पनि नारी जनताका। अब यो देशमा त जनता त जम्मै अपराधीलाई भोट हालेर हिँड्छ।
होइन, आजको दिनमा राजा र प्रचण्ड बिच बडो तालमेल मिलो क्या। के कोणबाट मिलो भने राजा पैदल हिँड्ने, राजा इभिनिङ वाक, अब तपाईँले भनिहाल्नुभयो प्रचण्ड अहिले मर्निङ वाक पैदलै हिँड्ने। प्रचण्ड पूर्वाञ्चलका जिल्लातिर प्रचण्ड हिँडिरहेका छन् र पैदल हिँड्ने क्रममा जनताका घर घरमा गएर कहिले केराका पातमा के खाइरहेका छन्। अब तपाईँले भनिहाल्नुभयो राजा पनि पोखरातिर कहिले कहाँ कहिले कहाँ कहिले आलमदेवी कता पुगिरहेछन्। अब प्रचण्ड मर्निङ वाक, राजा इभिनिङ वाक। प्रचण्ड राजा चाहिँदैन, म महत्त्व दिन्न भन्ने, राजा म आउनुपर्छ जनता साथ देऊ भन्ने। अब प्रचण्डले राज गर्ने कि ज्ञानेन्द्रले राज गर्ने यो देशमा?
अब यो चाहिँ कस्तो छ भने राजा ज्ञानेन्द्र राजा भएपछि राजा ज्ञानेन्द्रले के भन्नुभयो भने माओवादीका कारणले जनता मरे, जनताले दुःख पाए, सरकारले, प्रजातान्त्रिक सरकारले चुनाव गराउन पनि सकेन, आब भएको संसद पनि डिजल्भ गरिदेऊ भनेर सिफारिस गरे, मैले त जे जे सरकारले भन्यो त्यही त्यही गरेँ। अब न माओवादी समस्या समाधान हुन्छ, न निर्वाचन हुन्छ, न प्रजातन्त्र ट्र्याकमा जान्छ, गएन। यी जम्मै समस्या समाधान गर्छु, मलाई 3 वर्ष देऊ है, 3 वर्षमा माओवादी समस्या पनि समाधान गर्छु, यी आतङ्ककारी हुन्, बाटो बिराएका मान्छे हुन्, चुनाव पनि गराउँछु र देशलाई सुशासनमा ल्याउँछु भनेर राजा ज्ञानेन्द्रले मलाई 3 वर्ष समय देऊ भनेर भने। नेपाली जनताले अथवा 12 मधेवालाले 3 वर्ष समय दिएनन्, अब तिम्रो आवश्यकता छैन भनेर 12 बुँदेवालाले सोनिया गान्धीले हटाइदिए। अब प्रचण्डलाई त यो भन्नुहोस् न 63 देखि 17 वर्ष नेपालको शासनको सत्तामा प्रचण्ड छ। के गरौँ त प्रचण्डले? बालुवाटारमा प्रकट हुँदा एसियाको माथि पुर्याइदिन्छु, सबलाई सिङ्गापुर र स्विजरल्यान्ड जस्तो हुन्छ, राजाले एकदम राम्रा राम्रा घर, राम्रा राम्रा जग्गा, ठुल्ठुला कारखाना राजाका, राजाले लगेर स्विजरल्यान्डमा पैसा राखे, 4 बिघा जग्गा र 4 तोला सुन पैसा ल्याएपछि अहिले चाहिँ उसको नाटक पातमा भात खाएर हिँड्नुपर्ने र वाक गर्नुपर्ने, अब फेरि चाहिँ यो बुवासो चरित्र हुन्छ नि, बुवासो चरित्र दिएर नेपाली जनतालाई फेरि झुक्क्याउँदैछन्। तर अब ती 17,000का कङ्कालले र 17,000का आश्रितले यो देशमा यो अवस्था ल्याउने कोही मान्छे हो भने यो हो पुष्पकमल दाहाल। अब नेपाली जनतालाई फेरि यसले झुक्क्याउन देशभरि हिँड्दैछ। नाटक हो यो, यो तपाईँको हो साग उसको छ नि केराका पातमा खाने। हिजो यसरी नै मान्छे मारे यिनीहरूले, कतिजनालाई तपाईँको सिधा सिधी मारेका छन्। भनेपछि यसको भ्रममा नपर्नुहोस्। कतिचोटि भयो त 63 सालदेखि अहिलेसम्म पुष्पकमल दाहाल प्रचण्ड त 10 वर्ष जति प्रधानमन्त्री भयो, के भयो त नेपालमा? अब पनि नेपाली जनतालाई झुक्क्याउन सक्छु भनेर नाटक गरेर जुन हिँड्दैछ, अब प्रचण्ड
होइन, प्रचण्डसँग त आजको दिनमा के छ र? न सत्ता छ न पावर छ।
परेन। यो 63 सालदेखि सबभन्दा बढी प्रधानमन्त्री हुनेको पुष्पकमल दाहाल। कहिल्यै पनि माओवादी अहिले काङ्ग्रेस र एमालेको सत्ता बन्या बेलामा चाहिँ माओवादी सत्ता बाहिर भयो, नभए 63 सालदेखि हरेक सत्तामा माओवादी छ। कहिले काङ्ग्रेससित मिल्छ, कहिले एमालेसित मिल्छ। अहिले काङ्ग्रेस यो केही समय हो, माधव त्यो त 9 महिने कुरो हो, फेरि 9 महिने होइन 6 महिनामै कतिमा गयो माधव नेपालको सरकार।
66मा एकचोटि सत्ता बाहिर बस्यो माधव नेपालको सरकारको बेलामा, होइन? झलनाथ खनालको मात्रै 6 महिनामा गएको, झलनाथ खनालको 6 महिनामा गयो, माधव नेपालले त राजीनामा दिएपछि पनि 7 महिना खाइदिए नि काम चलाऊ
त्यतिखेर सिंहदरबारमा कब्जा गर्छु भनेर काठमाडौँमा खाइदियो हो। अनि त्यहाँबाट उसले त कब्जा गर्छु भनेर देशभरका मान्छेलाई ल्याएर सिंहदरबारमा पिसा फेराए, भयो त कब्जा।
हो।
अहिले त्यही माधव नेपाल बाउ छोरा जस्ता भएर बसेका छन्। यो देशमा पुष्पकमल दाहालको लक्ष्य भनेको के हो भने यो देश सिक्किम बनाउने, त्यसको मुख्यमन्त्री हुने, यसका जम्मै नाता गोता भारतीय छन्, यसका सम्धिदेखि लिएर जम्मै ज्वाइँ छोरी जम्मै भारतीय हुन्। उसको उद्देश्य नै त्यसैका लागि भारतले यसलाई 17,000 मान्छे मार्ने बम दियो, बन्दुक दियो र 10 वर्ष 12 वर्ष ज्वाइँ जसरी पालो। त्यसको फिस अझै पुगेको छैन। सिक्किम नबनाइकन त्यो बन्दुकको ज्याला पुग्दैन।
म पूर्व राजालाई खासै महत्त्व दिन्न, इतिहासमा पुगिसकेको राज संस्था फर्किँदैन अब भनिरहेका छन्।
उसले त दिने त कसलाई, सिक्किमलाई दिने हो नि, जसको पुर्खाले यो देश आर्जन गरे। हिजो चाहिँ बङ्गलादेशमा मनमोहन सिंहले राजा ज्ञानेन्द्रलाई भुटान बनेर बस, भुटान बन्दिया भए अहिले प्रचण्ड अहिले पनि जेलैमा हुन्थ्यो। महत्त्व किन दिने त, यो देश टाट पार्नु परेको छ। अहिले त हुँदा हुँदै अनि ग्रे लिस्टमा पऱ्यो। यसको काम कसको कारण हो? एक नम्बर यसको कोही दोषी हो भने पुष्पकमल दाहाल दोषी हो। अहिले विदेशीले त्यो जुन जुन अन्तर्राष्ट्रिय टास्क फोर्स छ त्यसले आतङ्कवादीकाबाट आयो नेपालमा पैसा आयो आतङ्कवाद गर्न, अनि आतङ्कवादीलाई सरकारमा राखेर जनताले भोट आएपछि अनि आतङ्कवादीलाई पैसा आउँदैन। अहिले विदेशीले आतङ्कवाद, भ्रष्टाचारी र अपराधी तिमीहरूको राम्रोसँग अनुसन्धान गर्यौ न भन्ने विदेशीको भनाइ त्यो टास्क फोर्सको। अनि नेपाली जनताले 17,000का हत्यारा, हाइज्याकर, त्यसपछि ल्याएर ललिता निवास खाने, सुत्या ठाउँमा टाउको काट्ने राखेपछि के हुन्छ? कोदो रोपेपछि धान फल्छ? त्यो विदेशीले थाहा पाउनु पऱ्यो परेन? नेपालको सत्तामा विदेशीले ल्याएर अपराधी राखिदिने, अनि त्यो अपराधी कोदो रोपेर चाहिँ धान फलेन भनेर प्रतिबन्धन दिने, कोदो रोपेपछि धान फल्दैन, सिधा छ। त्यसैले अब पुष्पकमल दाहालको यो चाहिँ त्यो के हो भने रुवाई छ नि, यो फेरि नेपाली जनतालाई ठगेर लगेर सिक्किम बनाइदिने खेल, यसको भ्रममा नपर्नुहोस्। चुनावमा पनि गरिसके, हिजोको यसको चलाखाइले काङ्ग्रेस र काङ्ग्रेससँग मिलेर यति सिट ल्यायो, नभए 5 सिटवाला हो यो मान्छे। अहिले जनतालाई भ्रम।
होइन, प्रचण्ड जेसुकै होला नि, तर आजको दिनमा चाहिँ नेपालको राष्ट्रिय राजनीति भनेको तरल अवस्थामा छ। तपाईँले भन्दै आउनुभएको 63 अथवा त्यो आन्दोलन ताकादेखिका भारतका सेनाध्यक्षहरू, सेना र यहाँको कम्बिनेसन आफ्नै कोणको छ। सेनासँग सम्बन्धित विषय हमेसी समाचारका विषय बन्ने पनि होइन, हामीले पनि चर्चा गर्दै आएको पनि छैन, गर्ने विषय पनि होइन, राष्ट्रिय सुरक्षासँग जोडिएको। तर सेनाले के भन्यो भने भू राजनीतिक परिस्थितिको कारण सुरक्षा चुनौती बढ्यो भन्ने कोणबाट उसले आफ्नो निष्कर्ष निकाल्यो, जङ्गी अड्डाको निष्कर्ष। र सेना दिवस पारेर उसले 63 यताका ती जति पनि भारतीय सेनाध्यक्ष छन् सबै 6 जना सेनाध्यक्षलाई एक्कासी नेपालमा बोलायो। केही पाक्दै त छैन खिचडी।
अब यो चाहिँ के पाक्दैछ भने छिमेकीको घरमा आगो लाएपछि, छिमेकीको घर डढिसकेपछि त्यो आगो आफ्नै घरमा सल्किन्छ। सोनिया गान्धीले माओवादीलाई 10 वर्ष चाहिँ तपाईँको आतङ्ककारीलाई पालेर बन्दुक र बम दिएपछि नेपाल त खरानी भयो। अहिले त्यो आगो भारततिर सल्क्यो। त्यो आगो कहाँबाट सल्कियो भने मणिपुरबाट सल्कियो, बोडो एरियाबाट सल्कियो, अब पश्चिम बङ्गाल जाँदैछ। अब यही रूपमा नहेर्ने हो भने भारतको चिकन नेक भनेर उत्तर पूर्वका जुन उसका प्रान्तहरू छन् ती उत्तर पूर्वका प्रान्तहरू स्वतन्त्रताको नारा लागिराखेका छ। मणिपुरको त तपाईँको त्यो बेलायतमा त्यसको सरकार छ अरे, मणिपुरलाई स्वतन्त्र गराएर अलग अलग छुट्टै राज्य कायम गर्ने। अब यो भारतीय सेनाध्यक्षको चाहिँ यहाँ चाहिँ के भयो भने अब म नेपालको आगो निभाउँछु, त्यो आगो त मेरामा पनि सल्को, हिजो नेपालमा प्रचण्डले मान्छे मार्दा मारुन्जेली त हामीहरूलाई आनन्दै आएको थियो। अहिले ती मान्छे चाहिँ मणिपुरमा मर्न थाले नेपालको कारणले। मणिपुरका जनतालाई अथवा त्यहाँका आतङ्ककारीलाई के मनोबल बढ्यो भने नेपालमा आतङ्कवाद गरेर 17,000 मारेर अनि राजा हटाउन सकिन्छ भने हामी यहाँ देश किन ल्याउँदैनौँ? अहिले भारतका पूर्व सेनापतिहरू यहाँ नेपालमा चाहिँ किन आए भने ए नेपाल भारत मेरो जोगाइदेऊ न तिमीले, बरु राजा ल्याउनुपर्छ भने ल्याऊ, तर नेपालको बाटो भएर भारतमा चाहिँ तपाईँको आतङ्कवादी गतिविधि हुनु भएन भन्ने यो मूल चासो चाहिँ राजा ज्ञानेन्द्रको वक्तव्य पनि त्यही चासो अन्तर्गतको कुरो हो। हामीहरूले त दुःख पायौँ पायौँ, छिमेकीले पनि दुःख पाए। र यो जुन शिवरात्रिमा चाहिँ तपाईँको भूपू प्रधान सेनापति भारतका जति जम्मै आएको र सेनाले ए सुरक्षा चुनौती बढो भनेको अर्थ पनि यही हो। तर यो कुरामा नेपाली जनताले साथ दिनु पर्यो नि त। यी आतङ्ककारी हाइज्याकर टाउको काटुवाको पछाडि लागेपछि त कहाँ हुन्छ? अपराधीका पछाडि लागेपछि के हुन्छ? अपराध हुन्छ। झिँगा पछाडि लागेपछि त रसनमा पुगिन्छ, मौरीका पछाडि लागेन। राजा ज्ञानेन्द्रले के गलत गरे त? नेपालको राज संस्थाले एकीकरण नगरिदिएको भए तपाईँ र हामी नेपाली हुन्थ्यौँ। के गरे त? सिक्किम बन्न मानेनन्, भारतीयलाई नागरिकता दिएनन्, नेपालका नदी नाला दिएनन्, जम्मै यिनीहरूले दिए नि त। 45 लाख नागरिकता यो 63 साल पछाडि भारतीयलाई दिएको छ। नेपालका टुकुचा बाहेक कुनै नदी नाला बाँकी छैन, जम्मै भारतीयलाई बुझाए। अनि अब तुलना गर्नु पर्यो नेपाली जनताले, राजा ज्ञानेन्द्रले के गल्ती गरे? 17,000 मार्ने मान्छे चाहिँ महान नेता, राजाले 17 जना मार्दा लैजाऊ तिम्रो व्यवस्था मलाई चाहिएन। सिङ्गापुर हुन्छ, स्विजरल्यान्ड हुन्छ, सबलाई रोजगार दिने, शिक्षा स्वास्थ्य निःशुल्क हुन्छ, म विकासको बाधक हुन्न। किन नगरेको त? राजाले अस्तिको वक्तव्यमा, फागुन 7 को वक्तव्यमा यो पनि उल्लेख गर्नुभएको छ। ए मैले के भनेर छोडेँ थिएँ, तिमीले के भनेर गरेको थियौ जनतालाई? झुट कुरो गर्ने? ल म पनि राम्रो सिङ्गापुर जस्तो भएको भए राम्रो चिल्लो सडकमा म पनि हिँड्थेँ, भयो त। यो कुरो सोच्नु पर्यो अब नेपाली जनताले।
होइन, त्यही कुराहरू सहित उहाँले वक्तव्य ल्याउनु भयो।
हो
उहाँको वक्तव्य अपूर्व हो भन्नेमा एउटा तपाईँ पनि हुनुहुन्छ।
हो, रोड म्याप चाहियो, रोड म्याप चाहियो।
सडकमा आउँछु मात्र भनेर भन, अबका रोडम्याप के, राजा आएपछि गर्नुपर्ने के, हुने के, 17 कि 46 कि 63 पछिको अर्कै व्यवस्था।
के के हो म अहिले के हो म यसको नेता, यसको नेताको कि आफै भन्नु पर्यो, मै हुन्छु, कोही नेता छैन मलाई साथ देऊ, यसो यसो गर्छु, यो संविधान के हुन्छ? 72 यो 47 सालको संविधान आउँछ कि यो संविधान कायम हुन्छ? नेपाली जनताका हक अधिकार के हुन्छन्? 70-75 लाख सहकारीमा ठगिएका छन् मान्छे, सहकारी ठगीको पैसा कसरी आउँछ? यो ब्याङ्क वित्तीय संस्थाको समस्या छ, यो समाधान कसरी हुन्छ? नेपालमा न्याय मरेको छ, त्यो न्याय कसरी सुध्रिन्छ? यो देशको आर्थिक अवस्था यस्तो छ, त्यो कसरी सुध्रिन्छ? यसरी भ्रष्टाचार भएका छन्, भ्रष्टाचारको काण्ड कसरी छानबिन हुन्छ? रोड म्याप नभइकन अहिलेको जनताले मान्दैन।
राजाले रोडम्याप दिनु पर्यो।
रोड म्याप दिनु पर्यो र को हो नेता भन्नु पर्यो कि मै हुँ भन्नु पर्यो, ठिक छ, त्यो पनि हुन्छ।
होइन, राप्रपाले त खुट्टा उचालिसक्यो त।
र राप्रपाले अरे अब 58 सालमा राजाले सत्ता लिएपछि यिनै राप्रपा होइन मन्त्री खान गएका।
राजाको कदम स्वागत योग्य, अब हामी ठाउँ ठाउँमा जुलुस, नारा, भाषण, आन्दोलन।
अनि राजाको त्यतिखेर पनि गलत के थियो भने कथनी र करनी मिलेको थिएन। कथनीमा चाहिँ म प्रजातन्त्रको विरोधमा छैन, देशका समस्या मात्रै समाधान गरिदिन्छु, अनि तिमीलाई सत्ता म प्रजातान्त्रिक सत्ता हस्तान्तरण गरिदिन्छु भन्ने। अनि त्यो कार्यान्वयन गर्न आउने मान्छे चाहिँ को त? तुलसी गिरी। के भनौँ कि राजा छैनन् कि प्रजातन्त्र छैन, दुईटा त एउटा हुनै सक्दैनन्। हामी चाहिँ के भन्छौँ भने राजा पनि हुनुपर्छ, प्रजातन्त्र पनि हुनुपर्छ, जनताका हक अधिकार योभन्दा बढी दिनुपर्छ। जनताका हक अधिकार कटौती गरेर सत्ता दह्रो हुँदैन। उही पृथ्वीनारायण शाहले भनेको थियो नि, जनता दरा भए दरबार दह्रो हुन्छ। जनता दरा हुनको लागि त अधिकार दिनु पर्यो नि त जनताको। यो भन्नुहोस् त तपाईँ पिछडिएका जुन जात जातिका मान्छे छन्, पछाडि पारेका, ती मान्छेलाई म कसरी उठाउँछु? जम्मै भन्नु पर्यो। त्यो भन्यो भने राजालाई फेरि साथ दिन्छन्। को हो त नेता? राप्रपाको कारणले केही कमल थापाको राप्रपा होइन, यो कमल थापाको चेला होइन। अहिले राप्रपामा भएका मान्छे, त्यहाँ भएका मान्छे अहिले सदाका लागि राजा डुबाउनलाई जनमत भन्न थालेछन्। अब हाम्रा खाने दिन आए, गद्दी जाँदा राजाको जाने, ज्यान जाँदा राजाको जाने, खाँदा यिनै पञ्च खाने स्वादाभरि। हिजो कमल थापा, केशरबहादुर विष्ट, तुलसी गिरी, तपाईँको चाहिँ कीर्तिनिधि विष्ट, अरू थुप्रो टङ्क ढकाल लगायतका मन्त्री थिए। त्यो काण्ड असफल हुँदा राजाको गद्दी गयो। उनीहरूले त पैसा कमाए, आनन्द भयो नि त, राम्रै राम्रै बन्दोबस्त गरे होलान्। भनेपछि यो कुरा उनीहरू त स्वाभाविक हो, केही रिस्क छैन, गेम मात्रै छ, आफ्नो नोक्सानी केही छैन, नोक्सानी जति जम्मै राजाको हुने।
हजुर।
भोलि कुनै कारणले यो चाहिँ सत्ता आएर भोलि असफल भयो भने त लाएर ट्रायल त राजालाई गर्छन् नि, अनि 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 राप्रपा मुख बिट्याएर हिँड्ने, त्यसो हुँदैन। अब पुराना पात्रबाट काम लाग्दैन, साथमा जम्मै चाहिन्छ है फेरि। अब राजा भन्ने, धर्म भन्ने, हिन्दू भन्ने र यो व्यवस्था विरोधीलाई एक बनाउन नसकेपछि यो कसरी काम हुन्छ यो? हिजो काङ्ग्रेस र कम्युनिस्ट तपाईँलाई एउटा मान्छेले यो चाहिँ के पाण्डे छन् नि पत्रकार, राजा कसरी आउने भन्नेमा उनले एउटा प्रसारण गरेको भने मैले सुने। एउटा गाडी फँसेको थियो, बहुदलको गाडी, अनि त्यो फँसेको गाडी एमाले 8 दल मिल्दा पनि भएन, त्यो गाडी निस्किन सकेन।
हजुर।
अब त्यसका लागि माओवादी सहित मिलाएर विदेशी शक्ति लाएर मात्रै त्यो गाडी निस्को। अब अहिले आएर राजाको गाडी दलदलमा फस्यो।
हजुर।
अब त्यो राजाको गाडी दलदलमा फस्दा हिजो काङ्ग्रेस र कम्युनिस्टको गाडी दलदलमा फस्दा जति शक्ति चाहिएको थियो नि त्योभन्दा बढी शक्ति चाहिन्छ अब त्यो दलदलमा फसेको गाडी निकाल्नलाई। त्यो शक्ति चाहिँ यही राप्रपाको भरबाट यो शक्ति पुग्छ त? पुग्दैन। त्यसैले अब के हो यो राजाको रोडम्याप मलाई थाहा छैन। तर हाम्रो चाहिँ एउटा आम हामीहरूले होइन यो व्यवस्था काम लागेन भन्नेमा हामी आम जनताको धारणा चाहिँ यी जम्मै आफ्ना मान्छे एक बनाउनु पर्यो पहिलो काम, अनि रोडम्याप दिनु पर्यो, अनि यसको नेतृत्व कसले गर्छ?
हजुर।
आफै हो भने आफै ठिक छ, मै हुन्छु प्रधानमन्त्री भन्नु पर्यो, होइन भए फलानु हुन्छ।
भन्नु पर्यो। होइन, अनि त्यसो भए त राजनीतिक दलहरूले भनिदिइरहेका छन् त, राजालाई त्यत्रो इच्छा छ भने चुनाव लडेर आऊ न भन्ने।
त्यो त यो व्यवस्था ठिक भएको भए हुन्थ्यो। यो देश सिक्किम बनाउने यो संविधान नेपाली नागरिकलाई चाहिँ माओवादीले गाउँमा बस्न नदिने, हामी पढाउन नसक्ने, जागिर दिने, विदेशमा गएकालाई तेरो नागरिकता रद्द, अनि भारतमा जन्मेका आधारमा चाहिँ डम्पिङ साइट बनाएर नागरिकता दिने भयो त यो संविधान। संविधानमा निर्विवाद भएको भए त्यो पनि एउटा बाटो हुन सक्थ्यो। तर यो संविधानमा त त्यो तपाईँको भन्नुहोस् न, ठोरीमा जन्मेका रामलाई ल्याएर प्रधानमन्त्री बनाइदिनुहोस्, केपी शर्मा ओली र प्रचण्डभन्दा बढी भ्रष्ट हुन्छ।
अब यो संविधान हुँदैन भन्ने तपाईँहरूको मत, राजाको धारणा के हो भन्ने कुराहरू टुङ्गेको छैन।
सिस्टमै भ्रष्ट व्यवस्था, संविधानै काम लाग्दैन। खै आएन, मलाई साथ देऊ, के भनेर साथ दिने?
आह्वान गरेर मात्र भन, असन्तुष्टि त यही संविधान बनाउनेहरूले नै भनिरहेछन्, त्यही भएर संशोधन भनिरहेछन् उनीहरू।
भएन, के गर्न साथ दिने? संशोधन भनिरहेको छन्, के गर्ने त अब? यही 72 सालको संविधान सुधार गर्ने, यही संविधान भित्र मलाई राजा भए हुन्छ, अथवा यो संविधान काम लागेन 47 सालको ल्याउँ, त्यसमा के के सुधार गरौँ, र त्यसपछि के हुन्छ त जनताको कुरा? त्यसैले जसरी हिजो बहुदलवालाले यसो यसो हुन्छ है, सिङ्गापुर बनाइदिन्छु, स्विजरल्यान्ड बनाइदिन्छु भनेर झुट कुरा भए पनि एजेन्डा त दिए नि, राजाले पनि त्यस्तै एजेन्डा भन्नुपर्छ र भन्नुपर्छ मलाई यो बाटोबाट सहयोग गर। कसरी सहयोग गर्ने राजालाई?
त्यसो भए राजाले अब अन्तर्क्रिया गर्न थाल्नु पर्यो, बौद्धिक वर्गहरू
मादल सडकमा बसेर मादल होइन, सडकमा बसेर मादल बजाउने कि सडकमा गएर एक्लै कराएर नारा लाउने कि के हो त बाटो त?
भाषण गर्ने कि चुनाव लड्ने?
अब के होइन, के हो त बाटो त चाहियो नि, कसरी सहयोग गर्ने भन्नु पऱ्यो कि पोखरामा आइदेऊ लाखौँ मान्छे। र यो आन्दोलन फेरि आन्दोलन गर्नुपर्छ काठमाडौँमा, संसारले देख्ने काठमाडौँमा। एउटा नेपालीमा कहावत छ, खोलामा गीत गाएर हुँदैन, त्यो खोला गीत कसले सुन्छ र?
के दर्शक भएको ठाउँमा स्टेजै चाहियो?
स्टेजै चाहियो, मान्छे भएका ठाउँमा गीत गायो भने चाहिँ यो गीत राम्रो नराम्रो चर्चा आउला। अब पोखराबाट नेपालमा राजनीति परिवर्तन हुन्छ त? परिवर्तन हुन्छ काठमाडौँमा 62 63 सालदेखि 46 सालको होला, तर अब त टेलर गर्दा पनि त ढिलो भइसक्यो, जनता त आजित छन्।
होइन, त्यो ट्रेल हो कि त्यो मुभी चल्नु अगाडि ट्रेल गर्छन् नि।
त्यसैले यो चाहिँ के हो भने यो यी गर्नुपर्छ है।
पोखरामा गरेर अहिले एकदम प्रतिस्पर्धा चलेको छ पोखरा। राजा पोखरा गएका कारणले एकदम राप्रपा पनि पोखरामै आमसभा गर्ने, दुर्गा प्रसाई पनि पोखरामै आमसभा गर्ने, अनि गजमान गुरुङजीले पनि पोखरामै आमसभा गर्नुभयो।
राजा पोखरामै फेरि पैदल हिँड्ने
बहरको कारणले यो त यो के भक्ति भन्छ नि, गणेश भक्ति
होइन। अब राजा पोखरा सकेर काठमाडौँ आएपछि काठमाडौँ केन्द्रित हो कि?
होला त भन्नु पऱ्यो नि त फेरि। र फेरि सङ्गठित शक्ति बेगर केही लाग्दैन है, कलियुगे सङ्घी शक्ति। अब आयो चाहिँ उहाँको मार्च पास गर्ने अथवा पैदल यात्रा गर्ने, आए गए। अब ती काङ्ग्रेसका भए, कम्युनिस्टका भए, कहाँ राजाका भए, भोलिपल्ट आउँदा छैन कोही पनि। त्यसैले सङ्गठन बेगर केही हुँदैन। नेपालमा राजनीति परिवर्तन पार्टीले नै गरेका छन्, पार्टीले नै एजेन्डा दिएर ल्याउनुपर्छ, पार्टीलाई चाहिँ आन्दोलन गर्ने हक हुन्छ, संसारले बोल्छ दमन गरौँ भने।
हो।
तर अहिले पनि के हो भने राजाको अलिकति व्यवहार मतलब भन्नुहोस् न, बाटो चाहिँ मिलिराखेको छैन। अब को हो त, कसको सल्लाह के छ उहाँ जान्ने हो, मैले नबुझ्या पनि हुनसक्छ। तर यसरी व्यवस्था परिवर्तन हुँदैन।
त्यसो भए तपाईँले प्रश्न के भनिदिनु भयो भने राजा अब तिमी आउँछौ भने रोडम्याप लिएर मात्रै आऊ है।
रोडम्याप लिएर जम्मै जम्मै जनताको भनाइ यही छ। अघि तपाईँभन्दा अगाडि आएको तनहुँको मान्छे शिक्षक हुनुहुँदो रहेछ उहाँ, उहाँलाई पनि चिन्ता लागेर मलाई भनेपछि चाहिँ यो कुरो ठाउँमा पुग्छ कि भनेर उहाँ आउनुभयो भन्नुभयो। आम जनताको भावना यही छ।
अब राजाले त्यो प्रश्न पार्ने विषयहरू आगामी दिनमा कुन रूपमा जालान्, तर के राजाले पनि त्यसो भए टुच्च अब हुन त या फेरि राजा चाहनेहरू कतिपय रविन्द्र मिश्र लगायतका अरूहरू पनि कतिपयहरू जुम्लामा गरिएको कुरा एउटा थियो, अस्तिको दोस्रो भयो, अब तेस्रो अझै क्लियर कट भएर आउँछ, यी खालका तर्क पनि गर्छन्।
होइन, त्यो भन त्यसरी हुँदैन। त्यो अब यो कति किस्ता किस्ता अनि त्यस्तै डुबिसकेको छ। हेर्नुहोस् त हालत। अब 1-1.5 महिनाभन्दा पछाडि तलब खुवाउन सक्दैनन्,
काठमाडौँ महानगरमा त 1-1.5 महिनादेखि नै तलब छैन रे, अझै बढी भइसक्यो, तलब पाएका छैनन्।
छैन अरे, जम्मै लुटेर खाइसके, लुटेर खाइसके सेनाका
अनि प्रमुख प्रशासकीय अधिकृतै दिएन रे सरकारले, अनि अब बालेनले कोसँग झगडा गर्ने?
अब अनि सरकारले सेनाका भुपूलाई तलब पेन्सन हालेका छैन अरे। 6-8 महिनादेखि शिक्षकको तलब भत्ता खाएका छैनन्। अब त विदेशीले ल्याएको सङ्घीयता र धर्मनिरपेक्ष र तपाईँको हिन्दू धर्मप्रति वितृष्णा फैलाउने पैसा पनि बन्द भयो। अब अनि विदेशीले पनि फेरि तपाईँको ग्रे सूचीमा हालिदियो, अपराधी हुनै अपराधी भने
माओवादीका कारण ग्रे लिस्टमा पुग्यो, यस्ता खालका तर्क गर्छन्। तर एउटा विषय आयो, ग्रे लिस्टको ठ्याक्कै आइहाल्यो एउटा विषय कि 3 जना पूर्व प्रधानमन्त्रीका कारण यो देश ग्रे लिस्टमा पुग्यो, शेरबहादुर देउवा, प्रचण्ड र केपी शर्मा ओली, यी तीन बाहेक कोही नै छैनन् ग्रे लिस्टमा 2014 यता, के हो यो भन्ने खालको तर्क।
हो। सही कुरो हो। उद्देश्यले विदेशीले के भन्छन् अरे भने नेपालको राजनीतिमा अपराधिक पैसा आयो, नेपालको राजनीतिमा पैसा कमाउने माध्यम बनो, पार्टीका ठुला मान्छेको सम्पत्ति छानबिन गर्नुपर्छ, त्यसको स्रोत प्रमाणित हुनुपर्छ। माथि मुहान सफा भएन भने तल धारामा पानी सफा आउँदैन। अब यो व्यवस्थामा ऐन चाहिँ बनाइदिए। अब शेरबहादुरको सम्पत्ति कसले छानबिन गर्ने, अनि केपी शर्मा ओलीको सम्पत्ति कसले छानबिन गर्ने, प्रचण्डको सम्पत्ति कसले छानबिन गर्ने? विदेशीले के भन्यो भने आतङ्कवादी गतिविधि बढो, हुन्डीको कारोबार भयो, घर जग्गाको पारदर्शी कारोबार भएन, जम्मै अपराधी कुरा भए नेपालमा। अनि शासनमा चाहिँ अपराधी बसेपछि को हुन्छ त? शासन अपराधी बसेपछि अपराध हुन्छ, कोदो रोपेपछि कोदो फल्छ, विदेशीलाई पनि बल्ल थाहा भएछ। त्यसैले यो जुन ग्रे लिस्ट भनेको छ यो अब ब्ल्याकतिर जान्छ, ब्ल्याकमै जान्छ।
ए ब्ल्याकमै।
किनभने कसैले प्रचण्ड र शेरबहादुर माधव नेपाल र केपीको सम्पत्ति छानबिन गर्ने यो व्यवस्थामा हिम्मत छ? लागो माधव नेपाल र बाबुरामलाई ललिता निवासमा मुद्दा लागेन नि। अर्को एउटा मान्यथीको चाहिँ एउटा बच्चालाई के चाहिँ उ गरेको के मुद्दा थियो, त्यो पनि मुद्दा नचल्ने भयो। लीला वल्लभ अधिकारी देखाइहाल्नुभयो, पैसा दिएर विदेश जाने थुनामा छ ऊ महान नेता। जब यो देशमा अपराधी शासनमा भएपछि अनि विदेशीले पनि बल्ल थाहा भएछ विदेशीलाई, हामीहरूले नेपाली जनतालाई अपराधीलाई शासनमा भोट हालेपछि अपराध हुन्छ, तिते गरेर रोपे के हुन्छ, तिते गरेर फल्छ, तिते करेला रोपेर स्याउ फल्छ र फल्दैन नि। हामी नेपाली जनता चाहिँ तिते करेला रोपेर स्याउ फलाउने अभियानमा छन् नेपाली जनता। अब प्रचण्डले गजबको जुम्ली स्याउ खुवाउँछ, रोप्ने बेला तिते करेला रोपेको छ अपराध। 17,000 मारेको छ, 90वटा ब्याङ्क लुटेको छ। अनि ब्याङ्क लुट्ने, मान्छे मार्ने, आतङ्क गतिविधि गर्ने, भारतका बन्दुक र बम लिएर आउने मान्छेले के जानेको छ त? अपराध जानेको छ, जे जानेको छ त्यही गर्छ। त्यही कारणले ग्रे लिस्टमा आयो। ऐन त बनाइदिए सजिलो भयो। पहिले चाहिँ योभन्दा 5-7 वर्ष अगाडि पनि ग्रे लिस्टमा पुगेको रहेछ। बेकुफ बनाउनलाई ऐन चाहिँ बनाइदिए, ऐन एउटा पनि कार्यान्वयन हुँदैन। पहिले ऐन कार्यान्वयन हुने भने शेरबहादुर, माधव नेपाल, प्रचण्ड अनि केपी शर्मा ओली यी टोटल नेता जेल जान्छन्। पहिले
अब यो ग्रे लिस्ट भनेको ब्ल्याक लिस्टको अगाडिको भाग।
अगाडिको ब्ल्याक उही हामी ट्राफिक लाइटमा जान्छौँ नि,
अब अर्थशास्त्रसँग सम्बन्धित विषय त होइन, तर कानुनशास्त्रसँग सम्बन्धित हिसाबले हेर्दा यहाँको नजरबाट अन्तर्राष्ट्रिय वित्तीय कारोबारमा अब कडा निगरानी हुने, सुधार गर्न नसके कालो सूचीमा पुग्ने, विदेशी लगानीकर्ताले पनि लगानी जोखिमपूर्ण मान्ने, यी परिस्थिति ग्रे लिस्टमा आउँछ भन्छन्।
हो
तत्पश्चातको ग्रे पछि ब्ल्याकमा पुग्छ होला
ब्ल्याकमा। ब्ल्याक त टाट परी हो नि, देशै टाट परो, न कसैको कारोबार गर्छ, न एलसी खोल्छ, न विदेशबाट पैसा आउँछ, टाट परेको देश, ब्रेकगट भन्छ नि।
यस देशै। त्यो हुँदाखेरि त श्रीलङ्का टाइपको हुने भयो।
श्रीलङ्का पनि होइन, टाटै पऱ्यो, केही पनि नहुने। अनि एउटा कोही कोही भन्नु न, ऋणी टाट परेपछि जब अनि आउँछन् साहु जति जम्मै, एउटाले गाई लिएर जाला, एउटाले भैँसी लिएर जाला, एउटाले घोडा भए घोडा लिएर जाला, एउटाले भाँडा घोडा लिएर जाला, सिद्धियो।
ओहो।
हाम्रो पनि छ, नेपाली पनि टाट साहु ऋणी पनि चाहिँ टाट पर्ने कानुन छ, टाट परेको घोषणा गरी पाऊँ भन्छ। अब यो ग्रे लिस्ट भएपछि अब विदेशी हामी पैसा तिर्न सक्दैनौँ, साउ ब्याज त बुझाउनुपर्छ नि। पोखराको एयरपोर्ट बनाएको पैसा पनि बुझाउनुपर्छ, मेलम्चीको पैसा पनि बुझाउनुपर्छ, भैरवाको एयरपोर्ट पनि बुझाउनुपर्छ पैसा। अब दिँदैनन्, अब एसियाई विकास ब्याङ्क लगायत कसैले पनि पैसा दिँदैन। अब के यही भ्रष्टाचारको पैसाबाट कसरी देश चल्छ? त्यसैले म चाहिँ के देख्दैछु भने 1-1.5 महिनासम्म मात्रै हो यिनीहरूले शासनमा बस्ने, आफै भाग्छन्,
ए 1.5 महिना पछाडि।
आफै भाग्छन्। सेना र प्रहरीलाई निजामतीलाई तलब नदिकन के घुस खाएर चलाऊ भन्न त मिल्दैन होला। तलब दिन्न, जति जति खान्छौ त्यति त्यति हो भनेर त मिल्दैन। सेना र प्रहरीलाई त पैसा आएन भने त बन्दुक लिएर आउँछ। त्यसैले आफै भाग्छन् है। तर भागेपछि कमसेकम यो भन्नुहोस् न, मैले तपाईँलाई अफगानिस्तानको घटना भनेको थिएँ। अफगानिस्तानमा विदेशीले नै त्यहाँका नेतालाई गलत सूचना दिएर राजा बिदा गरे, देश सम्हालिएन। नसम्हालिएपछि जसले बिदा गरेका थिए ती अन्तर्राष्ट्रिय शक्तिले तिनीहरूलाई नै राजा आइदेऊ न, अब सम्हालिदेऊ अफगानिस्तान भनेर अनुरोध गरे। जाहिर शाह हुन् तिनी, ती जो जो विदेशीले हटाएका थिए तिनीहरू नै भन्न गए, जाहिर शाहले मानेनन्। अहिले पनि ठ्याक्कै जुन जुन विदेशी शक्तिले राजा ज्ञानेन्द्रलाई हटाएका थिए, राजा ज्ञानेन्द्रलाई उहाँले अनुरोध गरे, अब तपाईँ सम्हालिदिनुहोस्। अहिले राजाको यो वक्तव्य विदेशीले अब नेपाल सम्हालिएन, हामीहरूले पनि दुःख पाउने भयौँ, भारतलाई पनि अप्ठ्यारो हुने भयो, चिनलाई पनि हटाउनु चाहिँ यिनै दुई तिनवटा हुन्। अमेरिकाले भन्यो यो त ठगको देश रहेछ, हेर्नुहोस् त, ठगी, फ्रड, अमेरिका राष्ट्रपतिले भन्यो। हामीहरूले ठगलाई सत्तामा राखेपछि के हुन्छ त? अपराध हुन्छ। अनि ब्ल्याक लिस्टदेखि लिएर के के लिस्ट हुन्छ, के के लिस्ट हुन्छ। र अहिले मेरो विश्लेषण अनुसार चाहिँ राजा ज्ञानेन्द्रको फागुन 7 को वक्तव्य यो जाहिर शाहलाई जसले हटाएको थियो त्यसले नै राजा फिर्ता गरे जस्तै यी विदेशी शक्तिले अब नेपाल सम्हालिएन, यी अपराधीबाट केही पनि हुँदैन, अब तिमी सम्हाल्देऊ।
त्यसमा के विदेशीलाई आह्वान गरिएको हो साथ देऊ भनेर?
होइन, नेपाली नागरिकलाई कसरी विदेशीलाई
अनि नेपाली नागरिकले साथ दिने परिस्थिति त
हो? अब बन्ला नि त, अब भन्नु होला नि त, अब भन्नु होला नि त उहाँलाई, क्रम छ नि त।
विदेशीको हकमा तपाईँले जसरी भन्नुभयो।
यहाँ चाहिँ हामीलाई सौभाग्य चाहिँ के थियो भने अफगानिस्तानमा चाहिँ राजा बिदा गरेका कारणले भएन, नेपालमा चाहिँ राजा आफू सम्हालिदिन तयार भए।
हजुर।
र मेरो बुझाइमा चाहिँ यो जसले यो परिस्थिति सिर्जना गरे उनीहरूले नै राजालाई भने अब हामीबाट भएन, तिमी अगाडि बढ्देऊ। अनि जब राजाको वक्तव्य आएपछि ब्ल्याक लिस्ट ग्रे लिस्ट पनि त्यसैबाट आयो।
अमेरिकाले ठग पनि त्यसैलाई भनौ। शेरबहादुर देउपालाई भारतलाई भ्रमणमा पनि दिएन, केपी शर्मा ओलीलाई भ्रमण पनि बोलाएको छैन। यो जम्मै परिस्थिति उनीहरूले नै मिलाइदिँदैछन्। यो घटनाक्रम हेर्दा त्यस्तो देखिन्छ। राजाले बोलेपछि ग्रे लिस्ट आउने, विदेशीलाई पनि त थाहा छ नि। अब अमेरिकालाई भन्नुहोस् न, तपाईँको नेपाली जनतालाई भुटानी बनाएर अमेरिका पठाउने ठग थाहा छैन र छ? यहाँका समाचार त उनीहरू पनि हेर्छन् होला। अनि त्यहाँबाट तपाईँको वाइट बडीमा नेपालको अदालतले अख्तियारले 1 अरब 47 करोड भन्छ, अमेरिकाको अदालतले 7 अरब भनौ, 1 अरब भनौ, 7 अरब भनौ, त्यहाँ पनि देखो विदण्डा। यहाँका भ्रष्टाचार गरेका यी जम्मै कुरो त उनीहरूलाई थाहा छ। त्यसैले मेरो बुझाइ चाहिँ यो जम्मै विदेशीले जसले यो देशमा यो अवस्था सिर्जना गरे उनीहरू नै काबु भएर राजालाई अनुरोध गरे, त्यही अन्तर्गत उहाँको वक्तव्य आएको होला। त्यसैले उहाँ ढुक्क हुनुहुन्छ जस्तो देखिन्छ यहाँ। यो भुटानको पनि त्यही हो। तर मलाई अर्को एउटा विश्वास के छ भने राजाले राष्ट्रियता चाहिँ एक थोपो पनि कम्प्रोमाइज गर्दैनन्।
अब
ती लेखेकै छ नि, म राजा हुनु नहुनुसित केही सरोकार छैन, देश चाहिँ रहनुपर्छ।
होइन, विगतका कमी कमजोरी भन्ने कुराहरू आयो।
हो त्यही हो त, मैले पनि कमी कमजोरी गरेँ होला, तिमीहरूले पनि गर्यो होला, आउ न त एक बसेर मिलाउँ। मैले के
अनि तपाईँले भन्नुहुन्छ नि यो केले चिउरा भिज्दैन, पृथ्वीनारायण शाह जस्तो जनतासँग नगइकन पनि सुख मिल्दैन, अनि राजा ज्ञानेन्द्रलाई एक थान राष्ट्रपतिको ठाउँमा राजा तुल्याउनको लागि मात्र जनता किन आउने?
हो सुरु गर्नुभयो त उहाँ जुलुसै नजान, त्यो त हुँदैन। होइन, यो व्यवस्थाको समस्या पहिले जब बुझ्नुहोस् न तपाईँ, यो व्यवस्थाले काम गरेको भए किन यो जम्मै विदण्डा हुन्थ्यो, ब्ल्याकलिस्ट किन आउँथ्यो, अमेरिकाले किन ठग भन्थ्यो?
अब यो व्यवस्थाका निर्माताहरू त यथास्थितिमा हट्दैनन्।
अनि युएस यो व्यवस्था ल्याउने भनेका, यो व्यवस्था ल्याउने त युएनडिपी रहेछ नि। युएनडिपी किन बन्द गरो? हेर्नुहोस् है यहाँ, युएनडिपी बन्द हुनु, ट्रम्पले यी ठग हुनु भन्नु, टास्क फोर्सले ग्रे लिस्टमा हाल्नु, मोदीले तपाईँको चाहिँ ल्याएर केपी शर्मा ओलीलाई भेट नपट चाहिँ निम्ता नदिनु, शेरबहादुरलाई टिकट काटिसकेको टिकट तिमी नआऊ, ग्रे लिस्टवाला अब आउने हो नि, अपराधीवाला सब पैसा भ्रष्टाचारी हुन्, रोकिदियो। परराष्ट्र मन्त्रीलाई कसैले भेटेन। अब बुझ्नु होइन कुरो, नेपाली जनताले बुझ्नु पर्यो। तर अलिकति केही काम चाहिँ अलिकति अब क्रमैसँग हुन पनि सक्छ, तर
भनेको केही काम अन्तर्राष्ट्रिय समुदायको हकमा भएको छ।
त्यस्तै देखिन्छ। जसरी मैले भने नि फेरि घटनाक्रमै भने, बेलायतले 10 वर्ष पछाडि किन राजा ल्यायो? त्यहाँ जनताले ल्यायो नि, अथवा विदेशीलाई कसैले बेलायतले पनि सल्लाह दियो होला नि त्यतिखेर कसैले।
अनि यहाँ त वामदेव गौतम चेतावनी दिइरहेछन्, बेलायत र फ्रान्स बनाउला, पूर्व राजाको हैसियत गुम्ला, तिम्रो निर्मल निवास पनि जनता उचालेर घेरो भने यी नेताहरूका तर्क छन्।
वामदेव गौतम 200 अब होला, यिनीहरूको त अपराधीले के जाने हुन्छ, अपराध गर्न जान्दछ नि त स्वाभाविकै हो। वामदेवले के जाने छ? सुन तस्कर गर्न जाने छ, रत्नपारका बार भत्काउन जाने छ, मान्छे कसरी मार्ने थाहा छ, टाउको कसरी काट्ने थाहा छ। सुन तस्करको कुन ठुलो कुरो हो त? उनीहरूले त्यसैका लागि त तलब भत्ता दिएर अपर हाउसमा राखेको छ त, भोग्नका लागि
होइन, आजको दिनमा चाहिँ यो सिङ्गो संसद यहाँ कैयन जनजीविकाका समस्या छन्, अनि राजाको विषय बडो चर्चा योग्य, सबै सांसदहरू भट्टाभट राजाका विषय ल्याउँदै त्यहाँ के हो के हो भन्दै ताले।
हो। यो चाहिँ हो उनीहरूको उहाँ नेतालाई चागडी गर्नु परेन, मैले राजाको विरोध गरेँ भने चाहिँ बेलुका तोकमा दिन्छ। यो त उनीहरूलाई काम देखाउने मेला भयो, काम देखाउने मेला हौ नेताको अगाडि।
ए काम देखाउने यो दिनको 10 लाख खर्च गरेर जोडिने त्यो संसदमा राजाले एउटा बोलिदिए भनेपछि चर्चाको।
ल बोलिदिएपछि त्यही, अरू अरू केही धन्दा छैन। ग्रे लिस्ट कसरी भयो त्यो पनि थाहा छैन, अमेरिकाले ठग भनौँ कहाँबाट ठग उनको पनि थाहा छैन। यो चाहिँ समस्या किन नेपाली यो आर्थिक स्थिति किन कमजोर भयो, भ्रष्टाचार किन बढ्यो,
देशको प्रधानमन्त्री चाहिँ यसै गरेर कुटी कुटी उहाँ केबल कार निर्माण किन हुँदैछ?
त जम्मै घुस भ्रष्टाचार, देश बेच्न नहुने यिनीहरू, त्यसै पैसा पायो भने यिनीहरू देशै बेचिदिन्छन्।
अनि एउटा विषय बताइदिनु त, देशको प्रधानमन्त्री यो सामाजिक सञ्जालमा आएको, खै अब यो अहिले भर गर्न पनि गाह्रो छ, प्रधानमन्त्री यसै गरेर यतापट्टि अनि उतापट्टि एकजना टिकटकर कि ऱ्यापर यसो ऱ्याप हाने जस्तो गरिरहेछ, प्रधानमन्त्री सुनिरहेछन्।
अरू धन्दा के छ त? ग्रे लिस्ट हुन्छ जम्मै, ग्रेवाला। ग्रे भनेको यो हामी ट्राफिक बत्ती हुन्छ नि, रातो अनि ग्रे पहेँलो अनि तल हरियो।
रातो पहेँलो र हरियो हुन्छ त्यसमा त।
अब अहिले अब तिमी रातोतिर जाँदैछौ है, ग्रेमा पुगो, अब गाडी रोक, मोटरसाइकल रोक भनेर अब रातोतिर पुर्याइदिन्छ। अब अब यो सुध्रिँदैन, यो रातो भनेको ब्ल्याक, यो रोकिँदैन, किनभने अपराधी शासनमा छन्, आतङ्ककारी शासनमा छन्, हाइज्याकर शासनमा छन्, असम्भावी।
होइन, रातोमा आएपछि त रोकिनै पर्यो, अप्सनै छैन। त्यसो भए ब्ल्याक लिस्टेड हुन्छ हुन्छ,
यो यिनै नेता र यो व्यवस्था रह्यो भने 47 सालको संविधान हराएर राम्रो नेता ल्याउनुहोस्, यो देशका जम्मै नेताको भ्रष्टाचारमा छानबिन गरेर र सम्पत्ति शुद्धिकरण हो भने 6 महिनामा ग्रे लिस्ट हट्छ। समस्या यी 5-7 जना नेता हो नि देशका।
निर्धारित समयभन्दा अगावै हामी हट्छौँ।
गजब छ बा। अब उसले त जे पनि सिङ्गापुर भइगयो नि, स्विजरल्यान्ड एसियाको माथि भयो, एसिया माथि भएको भए हुन्थ्यो।
अर्थमन्त्री
नेताले बोले त पक्का छ भयो त, सबलाई रोजगार भयो, शिक्षा स्वास्थ्य निःशुल्क। हेर्नुहोस् त भारतको त्यो उसमा गएर ती विद्यार्थी पढेर तिनीहरूको दुर्दशा, यहाँ किन हामी बच्चा जन्माउन सक्ने, पढाउन चाहिँ नसक्ने? यो कस्तो व्यवस्था ल्यायौँ त हामीहरूले? नेपालमा मेडिकल पढ्न नपाइने सब गोविन्द केसी, अनि भारतका बोर्डरमा लगेर नेपालीका चेलीलाई नर्स पढाउँदैछ। प्रचण्ड भन्छ अब त नर्स नहुने भयो, कसले चलाएर त साधन? त्यसैले आम रूपमा नेपाली जनता बुझ्नुहोस् है, त्यति मात्रै मेरो भनाइ।
विद्रोहको विकल्प छैन।
विद्रोह जनतैले विद्रोह गर्नुपर्छ। राजाले कमसेकम यति त भनिदिए। अब पोखरामा पर्सि भन्नुहोस् न 19 गते 20 लाख मान्छे आउनुहोस् त, यी आफै भागिहाल्छ नि। त्यसैले म अनुरोध गर्छु त्यो एरियामा आफ्नो अनुकूल हुने मान्छे हुनुहुन्छ भने कृपया जाइदिनु होला।
अनि पोखरातिर पैदल हिँडेर राज संस्था फर्किन्छ। त्यसो भए
जनता कतिमा समर्थन रहेछ त?
यसो चेक गरेको, जाँचेको।
संसारले टेस्ट गर्नु परेन।
खैर त्यो अब आगामी दिनको विषय छ।
तपाईँ
बालगेने सर, अन्तिम अन्तिममा पनि छौँ हामी। प्रचण्डले के भन्नुभयो भने बालेन शाह र हर्क साम्पाङ त आफ्नै मान्छे जस्तो लाग्छ अरे।
हो, हिजो राजालाई पनि त मालिक जस्तो लाग्थ्यो नि त, नोकरसित किन कुरो गर्छु त, मालिकसँग गर्छु भन्थ्यो।
होइन, त्यति बेला त डाइरेक्ट दिल्ली भन्नुहुन्थ्यो उहाँले।
होइन, मालिकसँग भन्थ्यो, पछिको मात्रै दिल्ली हो कुरा। नोकरसँग किन कुरो गर्नु नि, एमाले काङ्ग्रेस नोकर, राजा नोकर, मालिकसँग कुरो गर्छु भन्थ्यो। यो यसको पनि कुरोको यसको जवाब दिएर सकिन्छ। यो सिल्लीको अर्को सिल्ली छ बाबुराम, फेरि यी 12 बुँदेवाला सिल्ली पनि, यसको केही अर्थ छैन। एकदम एसियाको माथि पुर्याइदिन्छु।
10 वर्षभित्र त सिङ्गापुरको हाराहारीमा त पुग्छ पुग्छ।
सिङ्गा भइसक्यो त, अब भइसक्यो त, पुग्गो पुग्यो, अब भयो, अब देख्नु जनता। अनि पार्टीका झोलाले हेर्नुहोस् है, तिम्रा झोले, काङ्ग्रेसका झोलेले तिमी झोला बोक्छौ, माल खान्छे आर्जु र शेरबहादुरले। अहिले मेरो सूचना अनुसार हरेक ठुला नेता घरमा अरबौँ पैसा, घरभित्र अरबौँ पैसा छ।
घरभित्र पैसा छ। एकजना सांसदले त भन्थे कसको घर अर्ब चाङ्ला राखेर चाहिँ पैसा भन्ने।
हो, यो व्यवस्था गएका भोलिपल्ट जम्मै जफत गर्नुपर्छ। तर त्यो त साथ दिनु पऱ्यो नि त जनताले। ए अपराधीका र हाइज्याकर र टाउको टोवा पछाडि लाग्छ भने के हुन्छ त? स्याउ खाने छ भने स्याउ रोप्नु पऱ्यो, तितो गरेर रोपेर स्याउ फल्दैन। बाँकी कुरो के रोप्ने? नेपाली जनतालाई कुन जातको मकै रोपो त्यो फल्छ त्यो पनि थाहा छ, कुन जातको गाई पालो भने बढी दुध दिन्छ त्यो पनि थाहा छ। नेता रोप्ने बेला अपराधी रोप्छ, अनि अपराध रोपेपछि अपराध फल्छ। सुटुक्क कतै खानुहोस् बस्नुहोस्। अब ग्रे कालो लिस्टतिर जानुहुन्छ अनि मगन्दै सिद्धियो। अनि बाँकी कुरो नेपाली जनताले विचार गर्ने।
अब जाँदा जाँदै अब हिन्दूहरूको महत्त्वपूर्ण चाड महाशिवरात्रि पर्व, त्यहाँ महाकुम्भ मेलामा जसरी करोडौँ मानिसहरूले दर्शन गरे, त्यसले चाहिँ एक छाप चाहिँ के छोयो भने कि हिन्दूहरू यसरी करोडौँ, अब हुन त 2 अर्ब बढी छन् भन्ने कुराहरू छ, उनीहरूमा त्यत्रो खालको आस्था रहेछ, डुबुल्की मार्नकै लागि यत्रो मरिहत्ते गर्छन् भने नेपाल त एकमात्र हिन्दू राष्ट्र थियो। अर्को एउटा विषय जोडियो कि पाशुपत क्षेत्र त्यसभित्रको पनि नेपालमा रहनु नै समस्त हिन्दूका लागि यो त गौरवको विषय हो। राष्ट्रपतिका यी तर्क, यसको तादात्म्यता र नेपाल जुन देवभूमि भनिन्छ यी कोणबाट नेपालले लिन सक्ने फाइदा, यसलाई कसरी हेर्न सकिन्छ?
यस्तो कस्तो हुन्छ भने नेपाल वास्तवमा दुईटै धर्मले पनि हामीलाई खाना पुर्याउँछ,
हिन्दू र बौद्ध?
हिन्दू र बौद्ध। नेपालमा संसारमा 160 करोड जनसङ्ख्या हिन्दूको छ अरे। 100 जनामा एकजना मात्रै हिन्दू ल्याउनु भयो पशुपति, मुक्तिनाथ, जानकी मन्दिर, 1 करोड 60 लाख आउँछ। 60 करोड छन् अरे संसारमा बुद्धिस्ट। 100 जनामा एकजना लुम्बिनी हेर्देऊ न, हाम्रा गुम्बा हेर्न आऊ, भनेर ल्याउँदा 60 लाख आउँछ। हाम्रो जनसङ्ख्या बराबर त हामी 1% ल्याउँदा पर्यटक है केही गर्नु पर्दैन। रुद्राक्षको माला हरेक हिन्दू पर्यटकलाई एक एकवटा मात्रै बेच्न सक्नुभयो 200मा भने कति पैसा आउँछ? त्यसैले हिन्दू धर्म र बुद्ध धर्म हामीहरूले व्यापारीकरण गर्नुपर्छ। नेपालको यी दुईटा धर्म संसारमा कहीँ पनि छैन यस्तो। अझ यसमा किराँत पनि थपिदिनुपर्छ। म त भन्छु नेपालमा हिन्दू, बुद्ध र किराँत धर्म सापेक्ष राष्ट्र बनाउने, संसारका हिन्दूलाई पशुपति आऊ, मुक्तिनाथ आऊ, जनकपुर आऊ, नेपाल भनेको त मन्दिरकै मन्दिर सहर, अनि संसारका बुद्धिस्टलाई आऊ लुम्बिनी भनेर ती जम्मै ल्याउने हो भने हामी रोजगार गर्न यहाँ भएका मान्छेले रोजगार नपुगेर विदेशीलाई दिन सक्छौँ हामी। तर नेपाली यो हिन्दूले हिन्दू धर्म राख्दैन। मलाई 3-4 वर्ष अगाडि थाहा छ, पनौतीमा 12 वर्ष मेला थियो। त्यो मेलाको सायद अन्तिम दिन थियो जस्तो लाग्छ त्यही दिन। अनि त्यही दिन यो चाहिँ स्वस्थानीको व्रतकथाको अन्तिम दिन साली नदीमा थियो। म यहाँबाट कता धुलीखेल जानलाई हिँडेँ, कोटेश्वरदेखि जाम छ त्यो साली भिड हो।
पनौतीको मेलामा पनि भिड, यता स्वस्थानी व्रतकथामा नि भिड।
त्यति मध्येको जुन पनौती र चाहिँ तपाईँको साली नदीमा गए मध्येको 25% मान्छे रत्न पार्कमा हुन्। त्यही दिन यो देशमा हिन्दू धर्म आउँछ, भोट हाल्छ धर्मनिरपेक्षमा, अनि पशुपतिमा गएर जय शम्भु भन्छ। यो समस्या यहाँ छ हेर्नुहोस्। त्यसैले यो आउनु अलग कुरा हो, तर उहाँ एकदम काङ्ग्रेस र कम्युनिस्ट एकदम धर्मनिरपेक्षमा भोट हाल्ने, जुलुस काङ्ग्रेस र कम्युनिस्ट जाँदा अनि पशुपतिमा गएर जय शम्भु भनेर शम्भु बत्दैन। त्यो बमोजिमको कर्म गर्नुपर्छ। जसले धर्मको अस्तित्व समाप्त पारो त्यसैलाई भोट हालेर अनि धर्म रहन्छ। त्यसैले यो कुरो नेपाली जनताले चाहे भने हिन्दू धर्म पनि आउँछ, तर धर्मनिरपेक्षका पार्टीमा भोट हालेर पशुपतिमा गएर केही हुनेवाला छैन।
त्यसो भए जुन हिसाबले शिवरात्रि यो हुन त अब देशको प्रधानमन्त्री, धर्मलाई अफिम ठान्ने नेता, कम्युनिस्ट नेता जानुभयो त पशुपतिमा।
हो, अब त्यो भेटे त पशुपति अहिले जनता बेकुफ बनाउनु परेन। भेटे त यिनीहरू त पशुपति सिद्ध्याइदिन्थे, जनताको कारणले बच्याएको छ।
ए जलहरी काण्ड त्यही हो।
अब जलारी काण्ड त्यही हो।
कत्रो मोह छ उहाँको भगवान्लाई सुन भए नि चढाउँछु भनेर।
हो, हिजो यो प्रधानमन्त्रीभन्दा अगाडि चाहिँ कतिचोटि जानुभयो हिसाब गर्नुहोस् त। जनतालाई बेकुफ बनाउने पद भए त चाहिँ पशु हिन्दू चाहियो, अनि धर्मनिरपेक्ष राष्ट्र संविधानमा कसले बनाएको? वास्तवमा प्रपर हिन्दू हो भने त त्यहाँ पशुपति यहाँ छिर्न पनि नदिनुपर्ने। त धर्मनिरपेक्षको संविधान ल्याउने, यहाँ पशुपति यहाँ बेकुफ बनाउन आउने भनेर लखेट्नुपर्ने। अब हामी पनि नेपाली जनता त्यस्तै छौँ। त्यसैले यी जे आयो त्यही जायो भन्ने मान्छे हुन्। जनतालाई बेकुफ यति नराम्रोसँग बेकुफ बनाउँछन्, अहिलेसम्म त्यही बेकुफ बनाएर खाइरहेका छन् त भने अब पशुपतिमा गएर बेकुफ बनाउने हिन्दू धर्मको भोट ल्याउने खेल हो यो, अरू त केही खेल होइन। अब यति साना कुरामा पनि हामी के भन्छौँ, उ भइहाल्छौँ, झुक्किहाल्छौँ हामी। ए आयो केपी शर्मा ओली पशुपति, यसैले सिद्ध्याइदिन्छ धर्म त। यिनीहरूले सिद्ध्या होइन र। धर्मनिरपेक्ष कसले बनायो? यिनीहरूले बनाएन। अनि हिन्दू धर्ममा जाने चाहिँ किन जाने? धर्मनिरपेक्ष जाऊ न, कहाँ कहाँ छ चर्च खोजेर होइन। ललितपुरमा मात्रै 3000 चर्च छन् अरे, 3000 जम्मै चर्चको देश बनाइसके। चर्चका लागि धर्मप्रति अनास्था बढाउन पैसा खाँदा रहेछन् यी। अनि अहिले एक दिन पशुपति गयो भनेर अनि हामी दङ्ग पर्ने, ऊ गजब केपी शर्मा ओलीले। यी पशुपतिमा जान्छन्, चर्चमा पनि जान्छन्, लुम्बिनीमा पनि जान्छन्, हुँदै हुँदै ल्याएर अमेरिकाबाट धर्मप्रति अनास्था फैलाउने पैसा पनि खान्छन्। यी बहुरूपी हुने, यिनीहरूको केही चाहिँ तपाईँको अपरम्पार छ यिनीहरूको कुरा।
अनि यो राष्ट्रपतिको प्रतिक्रियामा नि जाँदा जाँदै पशुपत क्षेत्र नेपालमा रहनु समस्त हिन्दूको लागि गौरवको विषय।
जसलाई ओहो उसैले राख्यो होला नि त। पृथ्वीनारायण शाहले एकीकरण गरेर ल्याएको पशु गौरव, गजब गौरव हो। अनि त्यो गौरववाला ग्रे लिस्टमा चाहिँ कसरी गयो नि त? तिम्रो पनि त भूमिका होला नि त, राष्ट्रपतिको पनि त्यसमा केही। अब 3 महिना अब 1-1.5 महिनादेखि तलब खान त नखाएपछि अनि राष्ट्रपति गयो नि प्रश्न आउँछन्। त्यसैले यी पद अनुसारका बोल्ने मान्छे हुन्। पद भए एकदम गौरवको कुरो हो, गौरवको कुरो त धर्मनिरपेक्ष बनाएको गौरव हो नि, अनि पशुपति नेपालमा भएको गौरव हो। यी भनिदिनुपर्छ, जागिर खाएको छ त्यसैका लागि तलब भत्ता खाएपछि यति त भन्नै पऱ्यो, बेकुफ बनाउनु पऱ्यो, तर केही हुनेवाला छैन यसबाट।
बालकृष्ण सर, यो समय र संवादका लागि यहाँलाई धन्यवाद।
ल धन्यवाद, नमस्कार।